भनेको एकातर्फ विचार हो भने अर्कोतर्फ संस्कारको कुरा पनि हो। वीपी कोइरालालाई जित्नुपर्छ भन्ने भावनाको कुरो मात्रै छैन, समाजलाई आफू सँगसँगै लिएर जानुपर्छ भन्ने भावना थियो। त्यो सामान्य कुरा होइन। समाजलाई बुझ्ने सन्दर्भमा वीपीको जुन विहङ्गम दृष्टि थियो त्यो आजको मितिमा पनि हाम्रो लागि उत्तिकै र अझै त्योभन्दा बढी एक कदम अगाडि गएर जीवन्त भएर सोच्न जरुरी छ। वीपी कोइरालाले आफूभन्दा फरक विचार राख्नेहरूलाई पनि स्वीकार गरेर, अङ्गीकार गरेर साथ लिएर जाने जुन दृष्टि राख्नु थियो त्यो आजको मितिमा जरुरी छ। अहिले नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र लेख्ने जिम्मेवारी पाएको बेलामा मैले साथीहरूसँग संवाद गरिरहँदै गर्दाखेरि एउटा शब्द भनिआएको छु, निरन्तरतामा नवीनताको कुरो। नेपाली काङ्ग्रेस पार्टीले 70 वर्षदेखि जे निरन्तर यात्रा हिँडेको छ त्यो निरन्तरतालाई पनि तपाईँ अगाडि लिएर जानुपर्छ, तर त्यो निरन्तरतासँग नवीनता पनि तपाईँले अनिवार्यसँग गाँसेर जानुपर्छ। कतै नेपाल श्रीलङ्का हुने त होइन भन्ने आशंका छ, तर यो भ्रमपूर्ण प्रचार अहिले नेपालको अवस्था त्यो छैन। उनीहरूले लामो हिंसा बेहोरे, 25 वर्ष लामो हिंसा, हामीले केवल 10 वर्षको हिंसा बेहोर्यौँ। उनीहरूले हिंसालाई बन्दुकले समाधान गरे, हामीले हिंसालाई वार्ताले समाधान गऱ्यौँ। हिंसा पछिको मुलुकलाई हामीले विश्वव्यापी रूपमा सम्बन्ध बनाएर हामी जानतर्फ लागे, उनीहरू एकल काँटे बन्नतर्फ लागे। उनीहरूले ऋणमाथि ऋण लिए, हामीले ऋणलाई भन्दा अनुदानलाई जोड दिनेतर्फ लाग्यौँ। तर कतै विगतमा बनाएका ठुला ठुला प्रोजेक्टहरू सुरु गर्दै गर्दा कतै हामी ऋणमा त डुब्दै छैनौँ, कतै ऋणको पासोमा नेपाल देश पनि भविष्यमा कुनै बेला पर्ने त होइन, कतै हामीले ऋण लिने भन्ने कुरामा बुद्धिमत्ता पुर्याएनौँ भने कमजोरी त हुने होइन। हामी घोषणापत्र लेख्दै गर्दा यस्तो विषयमा पनि गम्भीरतापूर्वक ध्यान दिनेछौँ। जनताको बिचमा आत्मालोचना गरेर हामी ती कमजोरीहरू दोहोऱ्याउने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर हामीले नै फेरि पनि मुलुकका सबै दलहरूलाई नेतृत्व गरिराखेर मुलुकलाई गति दिन्छौँ भन्ने कुराको प्रतिबद्धता हामी व्यक्त गर्न सक्दछौँ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र निर्माण गर्ने तयारीको सुरुवात गर्दै गरिरहेको दिनमा भदौ 24 गतेको यो मितिमै अघिल्लो वर्ष महामन्त्रीको उम्मेदवारी घोषणा गरिरहेको जुन मिति थियो, जुन तिथि थियो, जुन भूगोल थियो, आज त्यही भूगोलमा उभिएर नेपाली काङ्ग्रेस पार्टीले 21औं शताब्दीको विषयलाई सम्बोधन गर्न सक्ने गरी घोषणापत्र निर्माण गर्ने कर्म सुरुवात गर्दैछ भनेर यही माटोबाट घोषणा गर्नका लागि पनि म आएको छु।